सयपत्रीको थुङ्गोबाट सीताको बिदाई पढ्न गइरहेछु। म इन्दिरा कट्टेल दङ्गाल। जय श्रीमन्नारायण। पाल्की सुन्दर एक द्वार बीचमा देखिन्छ सिंहको। हात्ती अश्व दाई जो छ बहुतै दरबार अनुसारको। ढिला भो अब जन्ती फिर्न घरमा बाजा बजे नौमती। सीतालाई निकाल्न अन्तपुरमा छन् शोकमा माइती। बाबुका मुखतर्फ हेरी दुःखले सीताजी लागिन् रुन। लागे आँसु पुसेर श्रीजनले आएर सम्झाउन। सीते जाऊ नरोई आज घरमा दिन्छु बिदाई अब। मायामा नफसाउ रोई यसरी जानेर संसार सब। यो त होइन शोकको समय त हाम्रो त सौभाग्य हो। बुढो बाउ रुवाई आज कसरी जान्छौ अयोध्या हो। नानी जाऊ अबेर भो यदि भनी राजा जनकको पनि। बोली रोकिन गो फिरेर अरूमा बोलिन्ती चेली अनि। आमा बाबु र भाइ बहिनी सगिनी छोडेर जानु पर्यो। छोरीको जन्म हय विधिले गर्नु नगर्नु गर्यो। छोड्दा आज पिताजीलाई टुकुरा मेरो कलेजा भयो। आमाका बसी काखमा खुसी हुँदै खेल्ने त मौका गयो। बाबुको मुख हेरी फेरि उनले भन्दी भन्यो पनि। बाबा जल्दी मलाई ल्याउनु यहाँ ढिलो नहोस् है अनि। यस्तो बात सुनेर श्री जनकले छाती गराए कडा। लागे भन्न म भन्छु ल्याउनु छिटै सम्धि असल छन् बडा। प्रेमस्तु लिङ्ग नेत्रमा यदि कुरा लागेछ भन्नै कर। ए छोरी अब दोहोरकी तिमी भयौ तिम्रो छ अर्कै घर। आमा बाबु सदैव जीवत यहाँ होला र कसको भनी। नौलो जीवन क्षेत्रमा अब तिमी जाऊ बुहारी बनी। आफ्ना राम भए भए अबै नै बाबा रामा पर। यो मेरो घर बन्द थियो अब भयो यो माइतीको घर। पुस्दै आँसु भने तहाँ जनकले खुसी हो जीवन। हे सीता तिमी फुल्नु फल्नु खुसीले सारा बिताइदिन। हे सीता तिमी भारतीय जननी आसर्द नारी बन। तिम्रा पुण्य चरित्रमा दृढ रहोस् स्त्री जातिको जीवन। तिम्रा ज्ञान र भक्ति उज्याला रहून् कालो कलीमा पनि। सीता बन्न सिकुन् पवित्र मनले छोरी बुहारी अनि। यस्ता अर्ती दिएर श्री जनकले छोरी बिदाई गरे। बाबाका उपदेश जननीले सार्थक गराइन् भरे। जय श्रीमन्नारायण।